भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि माग राख्दै रूपन्देहीका उद्योगी व्यवसायी आन्दोलित भएका छन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देही, सिद्धार्थ सञ्जाल रूपन्देही र चेम्बर अफ कमर्स रूपन्देहीले बुधबार भैरवामा पत्रकार सम्मेलन गरी चरणबद्ध आन्दोलनका कार्यक्रमको घोषणा गरेका छन्। आन्दोलनमा विमानस्थल अगाडि धरनादेखि राजनीतिक दलका नेताहरूलाई बहिष्कारसम्मको कार्यक्रम सार्वजनिक गरिएको छ। उद्योगी व्यवसायीहरूले विमानस्थल सञ्चालनको लागि सबै मिलेर निर्णायक आन्दोलन गर्ने जनाएका हुन्। सिद्धार्थ सञ्जाल रूपन्देहीको अगुवाईमा हुने आन्दोलनमा जिल्लाका सबै सङ्घ संस्था रहने गरी संयुक्त आन्दोलन सङ्घर्ष समिति समेत गठन गरिएको छ। पहिलो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत रूपन्देहीमा रहेका विभिन्न राजनीतिक दलका प्रतिनिधि, स्थानीय दलका जनप्रतिनिधिका साथै सङ्घ र प्रदेशमा निर्वाचित जनप्रतिनिधिहरूसँग छलफल गरी प्रतिबद्धता लिने, सम्बन्धित एयरलाइन्सका प्रमुखसँग छलफल गर्ने समितिका संयोजक तथा सिद्धार्थ सञ्जालका अध्यक्ष अनिल कुमार ज्ञवालीले बताउनुभयो।
अझै पनि हाम्रा माग सुनवाई नभए यस विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुचारू नभएको खण्डमा विमानस्थलको गेट अगाडि नियमित धरना तथा विरोध सभा गर्ने। 9 नम्बरमा यति गर्दा पनि अन्तर्राष्ट्रिय उडान सुचारू नभए आन्तरिक र बाह्य विमानस्थलको अगाडि विरोध प्रदर्शन गर्ने, सम्बन्धित मन्त्रालयका मन्त्री र कर्मचारीहरूलाई विमानस्थलमा प्रवेश निषेध गर्ने, कालो झण्डा देखाउने। त्यस्तै 10 नम्बरमा आन्तरिक विमानस्थलबाट आगमन प्रस्थान बन्द गर्नका लागि सम्बन्धित पक्षलाई टिकट नकाट्नलाई आह्वान गर्ने र विमानस्थल गेटमा शान्तिपूर्ण प्रदर्शन गरी आवत जावत बन्द गर्ने, यो हाम्रो 10 नम्बरमा। र तेस्रो चरणमा यति पनि भएन भने तेस्रो चरणमा हाम्रो कार्यक्रम शान्तिपूर्ण हुनेछ। विरोधका कार्यक्रममा उग्र लिएमा त्यसको जिम्मा नेपाल सरकारको हुनेछ। यदि गर्दा पनि हाम्रो माग सुनवाई नभएमा, अन्तर्राष्ट्रिय उडान नभएमा तेस्रो चरणको आन्दोलन हामी फेरि छलफल गरेर घोषणा गर्नेछौँ।
विगतमा सरकारले विमानस्थल सञ्चालन गर्ने प्रतिबद्धता जनाएपछि आफूहरूले आन्दोलन स्थगित गरे पनि सरकारले गरेको प्रतिबद्धता पूरा नगरेको व्यवसायीहरूको जिकिर छ। विगतमा गरिएको गल्ती यसपटक नदोहोर्याउने र विमानस्थल नियमित सञ्चालन नभएसम्म आन्दोलनको कार्यक्रम नरोकिने सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्रप्रसाद आचार्यले बताउनुभयो।
भैरवाको एयरपोर्टलाई राज्यले एउटा डाइभर्सनको रूपमा चाहिँ लिएको कुरा हो। यो हाम्रो आन्दोलनको उपलब्धिले भएको कुरो चाहिँ मलाई विश्वास लाग्दैन। र अबका दिनमा के त भन्दाखेरि हामीले आन्दोलन गर्ने हो, तर आन्दोलन गर्दाखेरि हामीले एउटा चाहिँ निर्णायक आन्दोलन गरिरहँदा के त भन्दाखेरि कि त हामीले त्यो एयरपोर्टलाई सुचारू गर्ने हिसाबले चाहिँ आन्दोलन गर्नुपर्छ। आन्दोलन गर्ने आन्दोलनको लागि आन्दोलन भयो भने भोलि बिहान फेरि हाम्रो यो चाहिँ व्यवसायीको चाहिँ विश्वास आम पब्लिकले चाहिँ गुमाउने हो कि यो यिनीहरूले त आज यो गर्छन् भोलि यो गर्छन् भन्ने त्यस्तो किसिमको आन्दोलन पक्कै अबको दिनमा हामीले गर्दैनौँ। जुन आन्दोलन गर्छौँ निर्णायक आन्दोलन गर्नेछौँ। हामीले अब के त भन्दा लुम्बिनी प्रदेशभित्र रहेका सम्पूर्ण निजी क्षेत्रका सङ्गठनहरूलाई समेट्ने गरेर चाहिँ आन्दोलन गर्यौँ भने केही न चाहिँ केही त तपाईँको उपलब्धि हुन्छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सञ्चालनका लागि यहाँबाट उडान भरिएको वायुसेवा कम्पनीहरूले गर्मीयामका लागि समर सेड्युल लिएका छैनन्। यसले अब यहाँबाट सातामा एक दिन नेपाल एयरलाइन्सको विमान बाहेक अन्य अन्तर्राष्ट्रिय उडानहरू हुने छैनन्। भैरवाबाट उडान हुँदै आएका Jazeera Airlines, Fly Dubai, Thai Air एसियाले summer schedule लिएका छैनन्।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको लागि माग राख्दै रूपन्देहीका उद्योगी व्यवसायी आन्दोलित भएका छन्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घ रूपन्देही, सिद्धार्थ सञ्जाल रूपन्देही र चेम्बर अफ कमर्स रूपन्देहीले बुधबार भैरवामा पत्रकार सम्मेलन गरी चरणबद्ध आन्दोलनका कार्यक्रमको घोषणा गरेका छन्। आन्दोलनमा विमानस्थल अगाडि धरनादेखि राजनीतिक दलका नेताहरूलाई बहिष्कारसम्मको कार्यक्रम सार्वजनिक गरिएको छ। उद्योगी व्यवसायीहरूले विमानस्थल सञ्चालनको लागि सबै मिलेर निर्णायक आन्दोलन गर्ने जनाएका हुन्। सिद्धार्थ सञ्जाल रूपन्देहीको अगुवाईमा हुने आन्दोलनमा जिल्लाका सबै सङ्घ संस्था रहने गरी संयुक्त आन्दोलन सङ्घर्ष समिति समेत गठन गरिएको छ। पहिलो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत रूपन्देहीमा रहेका विभिन्न राजनीतिक दलका प्रतिनिधि, स्थानीय दलका जनप्रतिनिधिका साथै सङ्घ र प्रदेशमा निर्वाचित जनप्रतिनिधिहरूसँग छलफल गरी प्रतिबद्धता लिने, सम्बन्धित एयरलाइन्सका प्रमुखसँग छलफल गर्ने समितिका संयोजक तथा सिद्धार्थ सञ्जालका अध्यक्ष अनिल कुमार ज्ञवालीले बताउनुभयो।
अझै पनि हाम्रो माग सुनवाई नभए यस विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सुचारू नभएको खण्डमा विमानस्थलको गेट अगाडि नियमित धरना तथा विरोध सभा गर्ने। 9 नम्बरमा यति गर्दा पनि अन्तर्राष्ट्रिय उडान सुचारू नभए आन्तरिक र बाह्य विमानस्थलको अगाडि विरोध प्रदर्शन गर्ने, सम्बन्धित मन्त्रालयका मन्त्री र कर्मचारीहरूलाई विमानस्थलमा प्रवेश निषेध गर्ने, कालो झण्डा देखाउने। त्यस्तै 10 नम्बरमा आन्तरिक विमानस्थलबाट आगमन प्रस्थान बन्द गर्नका लागि सम्बन्धित पक्षलाई टिकट नकाट्नलाई आह्वान गर्ने र विमानस्थल गेटमा शान्तिपूर्ण प्रदर्शन गरी आवत जावत बन्द गर्ने, यो हाम्रो 10 नम्बरमा। र तेस्रो चरणमा यति पनि भएन भने तेस्रो चरणमा हाम्रो कार्यक्रम शान्तिपूर्ण हुनेछ। विरोधका कार्यक्रममा उग्र लिएमा त्यसको जिम्मा नेपाल सरकारको हुनेछ। यति गर्दा पनि हाम्रो माग सुनवाई नभएमा, अन्तर्राष्ट्रिय उडान नभएमा तेस्रो चरणको आन्दोलन हामी फेरि छलफल गरेर घोषणा गर्नेछौँ।
विगतमा सरकारले विमानस्थल सञ्चालन गर्ने प्रतिबद्धता जनाएपछि आफूहरूले आन्दोलन स्थगित गरे पनि सरकारले गरेको प्रतिबद्धता पूरा नगरेको व्यवसायीहरूको जिकिर छ। विगतमा गरिएको गल्ती यसपटक नदोहोर्याउने र विमानस्थल नियमित सञ्चालन नभएसम्म आन्दोलनको कार्यक्रम नरोकिने सिद्धार्थ उद्योग वाणिज्य सङ्घका अध्यक्ष नेत्रप्रसाद आचार्यले बताउनुभयो।
भैरवाको एयरपोर्टलाई राज्यले एउटा डाइभर्सनको रूपमा चाहिँ लिएको कुरा हो। यो हाम्रो आन्दोलनको उपलब्धिले भएको कुरो चाहिँ मलाई विश्वास लाग्दैन। र अबका दिनमा के त भन्दाखेरि हामीले आन्दोलन गर्ने हो, तर आन्दोलन गर्दाखेरि हामीले एउटा चाहिँ निर्णायक आन्दोलन गरिरहँदा के त भन्दाखेरि कि त हामीले त्यो एयरपोर्टलाई सुचारू गर्ने हिसाबले चाहिँ आन्दोलन गर्नुपर्छ। आन्दोलन गर्ने, आन्दोलनको लागि आन्दोलन भयो भने भोलि बिहान फेरि हाम्रो यो चाहिँ व्यवसायीको चाहिँ विश्वास आम पब्लिकले चाहिँ गुमाउने हो कि यो यिनीहरूले त आज यो गर्छन् भोलि यो गर्छन् भन्ने त्यस्तो किसिमको आन्दोलन पक्कै अबको दिनमा हामीले गर्दैनौँ। जुन आन्दोलन गर्छौँ निर्णायक आन्दोलन गर्नेछौँ। हामीले अब के त भन्दा लुम्बिनी प्रदेशभित्र रहेका सम्पूर्ण निजी क्षेत्रका सङ्गठनहरूलाई समेट्ने गरेर चाहिँ आन्दोलन गऱ्यौँ भने केही न चाहिँ केही त तपाईँको उपलब्धि हुन्छ।
गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सञ्चालनका लागि यहाँबाट उडान भरिएको वायुसेवा कम्पनीहरूले गर्मीयामका लागि समर सेड्युल लिएका छैनन्। यसले अब यहाँबाट सातामा एक दिन नेपाल एयरलाइन्सको विमान बाहेक अन्य अन्तर्राष्ट्रिय उडानहरू हुने छैनन्। भैरहवाबाट उडान हुँदै आएका Jazeera Airlines, Fly Dubai, Thai Air एसियाले summer schedule लिएका छैनन्।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।